यही देशमा मर्ने, यही कम्मर कस्ने हो र यही अपराधीलाई घोगेर ठ्याक लगाएर जेल हाल्ने। कहाँ गएको थिए यी नेताहरू? दुलाभित्र लुकेका थिए। यिनीहरू कहाँ थिए हिजो? कोभिडको बेला एकजना नेता सडकमा आएको थियो, नेपाली काङ्ग्रेसको सभापति आए, माओवादीको अध्यक्ष प्रचण्ड आए। राजा महेन्द्रलाई अमेरिकामा गरेको सम्मान, राजा महेन्द्रलाई बेलायतमा गरेको सम्मान र आज यो देशको राष्ट्रपति र प्रधानमन्त्रीलाई इन्डियामा तपाईँको एउटा साधारण पार्लियामेन्टको सदस्य बराबर गरेको। के का लागि पार्टी? युवा बेच्नका लागि पार्टी, देशलाई बेरोजगार बनाउनका लागि पार्टी, सुन्ड र मुन्ड र झुन्ड र मुन्ड र चुटुन्डे बनाएर देशलाई लुट्नका लागि पार्टी। तपाईँको इलाकामा कोही सरकारी कर्मचारीले राजनीति गरेको छ भने हाम्रो मेलमा पठाउनुहोस्, 100 भन्दा बढी निवेदन आएको छ, मुद्दा हालेर जागिर खान्छौँ, यिनीहरूलाई पार्टीका कार्यकर्ता बनाउँछौँ, यहीँ बसेर गर्छौँ, लडे लड्छौँ, हातमा हतियार बोक्न पर्ने अवस्था आयो भने बोक्छौँ, हामी यो राष्ट्रका लागि कुर्बान हुन तयार छौँ। एकजना राजन नेपालले स्वास्थ्य चौकी बनाउँछु भनेर कम्मर कसिरहँदा आज स्वास्थ्य चौकी बन्छ भने स्वास्थ्य मन्त्रीले कम्मर कस्दा देशका स्वास्थ्य संस्था निशुल्क हुन सक्दैनन्। मुख्य कुरा चाहिँ के हो भने एकजना राजन नेपालले स्वास्थ्य चौकी बनाउँछु भनेर कम्मर कसिरहँदा आज स्वास्थ्य चौकी बन्छ भने स्वास्थ्य मन्त्रीले कम्मर कस्दा देशका स्वास्थ्य संस्था निशुल्क हुन सक्दैनन्, हुन सक्छन्। यो गर्नु पर्थ्यो, तर उहाँले यो गर्ने बाचा गर्नु भएको छैन। कति एक वर्ष भयो, करिब करिब धेरै एक वर्ष जति भयो जस्तो लाग्छ मलाई। हामीले कोरोनालाई फेस गऱ्यौँ, हामीले ठुल्ठुला महासङ्कट फेस गऱ्यौँ। त्यो महासङ्कटका बावजुद पनि आज स्वास्थ्य चौकी बन्यो। ज्ञानेन्द्रजी तपाईँ आउनुपर्छ भनिरहँदाखेरि मलाई के लाग्यो भने काम भनेको त यो हो नि समयमै, तर नेपाल सरकारका अरबौँका बजेट लगेर थन्काएका छन्। 27 वर्षसम्म यिनीहरू बजेट बनाउँदैनन्, अझ आएर मञ्चमा भाषण गर्छन्। यो स्वीकार्य छैन। यो एउटा उदाहरण हो। एउटा प्राइभेट एकजना व्यक्तिले तपाईँहरू जस्ता गाउँका नागरिक सबै मिलेर एउटा स्वास्थ्य चौकी यो अहिले यदि सरकारी बनाउने भइदिया भए 5 वर्ष लाग्थ्यो। आज एक वर्षमा बन्न सक्छ भने हरेक नागरिकहरू उठ्न आवश्यक छ। मेरो यो भनिरहँदाखेरि मेरो आग्रह चाहिँ के हो भने स्वास्थ्य यहाँ मेयर साहब हुनुहुन्छ, उहाँलाई मेरो अनुरोध पनि हो हामी सबैको तर्फबाट, स्वास्थ्य चौकी त बन्यो, अब यो बनेको स्वास्थ्य चौकीलाई निरन्तर सञ्चालन गर्नका लागि जति बन्न गाह्रो छ त्योभन्दा बढी गाह्रो अब सञ्चालन गर्न हुन्छ। त्यसको लागि यहाँका मेयर साहबले, यहाँको स्थानीय सरकारले यसलाई कन्टिन्युटी र यसलाई तपाईँको निरन्तरता दिनेछ भन्नेमा म पूर्ण आशावादी छु र उहाँले म लिन्छु पनि भनिसक्नुभयो। त्यसका लागि यहाँको स्थानीय सरकारलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यी कुराहरू भइरहँदाखेरि आज नागरिकलाई सबभन्दा ठुलो समस्या हामीले आज भोगेको भनेको यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन, मुलुकमा केही गर्ने वातावरणै छैन भन्ने एउटा आज सबभन्दा ठुलो सोचको अन्त्य हुन अब आवश्यक छ। तर कहिलेकाहीँ मलाई अचम्म लाग्छ, आज म काङ्ग्रेस हुँ भनिरहँदाखेरि, आज म काङ्ग्रेस हुँ भनिरहँदाखेरि, आज म नेकपा एमाले हुँ भनिरहँदाखेरि, नेकपा माओवादी हुँ भनिरहँदाखेरि गौरव गर्ने ठाउँ एउटा मात्र देखाउनुहोस्। भयभरका युवा विदेश बेचेको छ, त्यही विदेशका युवाले डोनेसन गरेर नेपालमा अस्पताल बनाउनु पर्ने अवस्था आएको छ आज। यो हाम्रो दुःखको कुरा हो। आज देशका भयभरका कल कारखानाहरू झन्डै 44वटा संस्थानहरू नेपाली काङ्ग्रेसको सरकारले बेच्यो। भएका केही संस्थानहरू नेकपा माओवादी र कम्युनिस्टका आन्दोलन भन्दै देशलाई ठप्प पार्ने, विदेश पठाउने, मन्त्रीहरू मञ्चमा बस्ने, निशुल्क भिसा र निशुल्क पासपोर्ट गरेका भन्ने, तल बसेर जनताले ताली पड्काउने देशमा आज हामी एउटा नयाँ विकल्प खोजिरहेका छौँ। अब नेपालका जनताले के गर्न आवश्यक छ भने यही देशमा बस्ने हो, यही देशमा मर्ने हो, यही कम्मर कस्ने हो र यही अपराधीलाई घोगेर ठ्याक लगाएर जेल हाल्ने हो र यही देशमा बसेर अब काम गर्ने हो। त्यसका लागि हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। आज यो अस्पताल बनाउनु मात्र ठुलो कुरा होइन, आज देशका तमाम ठाउँमा आज यो छ। हिजो महामारी आयो, कहाँ गएको थिए यी नेताहरू? दुलाभित्र लुकेका थिए। यिनीहरू कहाँ थिए हिजो? कोभिडको बेला एकजना नेता सडकमा आएको थियो, नेपाली काङ्ग्रेसको सभापति आए, माओवादीको अध्यक्ष प्रचण्ड आए, एमालेका अध्यक्ष केपी शर्मा ओली, अहिले एकीकृत समाजवादीका माधव कुमार नेपालहरू सडकमा कहीँ देख्नुभयो? सारा आकाश सारा दुलो भित्र लुकेर बसेका थिए। अझ अहिले आएर म माओवादी, म एमाले, म काङ्ग्रेस भन्न तपाईँ जनतालाई लाज लाग्दैन? यो लाज र श्रमको कुरा हो। देशको इकोनोमी हालत छ।
युट्युबमा भिडियो हेर्छु, राजा महेन्द्रले विदेश भ्रमण गरेको, लाज लागेर आउँछ। राजा महेन्द्रलाई अमेरिकामा गरेको सम्मान, राजा महेन्द्रलाई बेलायतमा गरेको सम्मान र आज यो देशको राष्ट्रपति र प्रधानमन्त्रीलाई इन्डियामा तपाईँको एउटा साधारण पार्लियामेन्टको सदस्य बराबर गरेको हैसियत हेर्दाखेरि हामी नेपाली हौँ भनेर गौरव गर्दाखेरि अब घिन लाग्ने बेला अवस्था सिर्जित गरे। अझै यिनलाई हामीले मान्ने हो भने देश कहिले पनि अगाडि बढ्दैन। वीर गोर्खाली होइन, वीर कायरका सन्तान हौँ भन्ने बेला आइसक्यो। कहिलेकाहीँ हाम्रो एउटा गीत छ, बडा गजबको गीत, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने एउटा गीत छ। अब अवस्था यो नेपाली शिर झुकाई संसारमा भाँडा माझ्दै हिँड्छ भन्ने अवस्था यी नेताहरूले सिर्जित गरे। अझै मेरो काङ्ग्रेस र मेरो पार्टी भन्ने यसको अब निकास आवश्यक छ। म युवा साथीहरूलाई आह्वान गर्छु, यहाँ 70-75 वर्षको मान्छे काङ्ग्रेसका विभिन्न पार्टीका सभापति हुँदाखेरि ताली पड्काउने जनता हो। विदेशको कुनै एउटा जनता 36 वर्षको केटा देशको मन्त्री बन्यो भने फेसबुक र सामाजिक सञ्जालमा कमेन्ट नलेख, किनकि यहाँ गर्न दिँदैन। देखिया छ नेपाली काङ्ग्रेसको अहिलेको आम जनप्रतिनिधिको जुन भेला भइराखेको छ, भन्नु पर्यो के का लागि पार्टी, के का लागि पार्टी? युवा बेच्नका लागि पार्टी, देशलाई बेरोजगार बनाउनका लागि पार्टी, सुन्ड र मुन्ड र झुन्ड र मुन्ड र चुटुन्डे बनाएर देशलाई लुट्नका लागि पार्टी, के स्थानीय तहमा कब्जा गरेर तलब र भत्ता खानका लागि पार्टी? के हो पार्टीको महत्त्व, के हो दलको महत्त्व? यो खोज्न अब आवश्यक छ हामीले। के हो महत्त्व? हामी किन गरिब भयौँ? आज हामी कोरियालाई खाद्यान्न सहयोग गर्ने देश, बेलायतकी महारानी एलिजाबेथले घुँडा टेक्ने देश, आज एउटा तपाईँको भारतको सांसदले देशको प्रधानमन्त्रीलाई फिन फिन घुमाउँछ, त्यसको पछाडि चाटुकार बनेर हिँड्ने अवस्था यही दलका नेताहरूले बनाए। अझै मेरो काङ्ग्रेस, अझै मेरो एमाले, अझै मेरो एकीकृत कहिलेसम्म? कहिलेकाहीँ ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। कुवेतमा भाँडा माझिराखेको छ, I am with Prachanda भनेको छ। त्यही प्रचण्डको कारणले गर्दा आज कुवेत पुग्यो भन्ने थाहा छैन। यो अवस्था सिर्जित भएको छ यो देशमा। अब युवा साथीहरूलाई आज राजन नेपालको यो कार्यक्रममा हामी आइरहँदा हामीले आह्वान गर्यौँ, हामी तमाम गर्यौँ, यो सरकार मात्र होइन, सोचको परिवर्तन आवश्यक छ। यो देशमा सब चिज हुन्छ। कोरियालाई खाद्यान्न सहयोग गर्ने देश, विश्वयुद्धमा अगाडि बढ्ने देश, विश्वका 17वटा स्वतन्त्र राष्ट्र हुँदाखेरि एउटा देश नेपाल थियो, त्यो देश हो। यो बुद्ध जन्मेको देश हो, यो बडा महाराज धीराज पृथ्वी नारायण शाहको सोचका साथ बनेको देश हो। यहाँ हामी पछाडि हट्दैनौँ, बोकेर अगाडि बढ्छौँ। र अर्को कुरा म भन्न चाहन्छु, मेरा साथीहरू, तपाईँको इलाकामा कोही सरकारी कर्मचारीले राजनीति गरेको छ भने हाम्रो मेलमा पठाउनु। 100 भन्दा बढी निवेदन आएको छ, मुद्दा हालेर जागिर खान्छौँ, यिनीहरूलाई पार्टीका कार्यकर्ता बनाउँछौँ, राजनीति गर्न दिँदैनौँ हामी। नेपालको राजनीतिक दल सम्बन्धीको ऐन, शिक्षा ऐन, निजामती कर्मचारी ऐनले कुनै पनि कर्मचारी पार्टीको कार्यकर्ता बन्न पाउँदैन। यस्तो किसिमको पद्धतिले गर्दा आज मुलुक धराशयी भएको छ। हामी मञ्चमा भाषण गर्नका लागि मात्र बस्ने होइन। आज देशका जनता कसरी बिक्री भएका छन् देख्नु भएको छ सामाजिक सञ्जालमा, फेसबुकमा फोटो आउँछ, फलानाको छोरो यो ठाउँमा अलपत्र पर्यो, कतिलाई उद्धार गर्ने, कतिलाई उद्धार गराएर राख्ने, कतिजनालाई तपाईँको अप्ठ्यारो पर्ने। यी सबै समस्याको समाधान भनेको देशको विकास हो। यहाँ तपाईँको लाल सलाम र मार्क्सवाद लेनिनवादका कथा पढेर हुँदैन। यो देशमा विकासका कथा पढ्नुपर्छ, शासन पद्धतिको कथा पढ्नुपर्छ। मेरो सबैलाई आग्रह के छ भने यो बुद्धको भूमि हो, यो देउताको भूमि हो, यहीँ बसेर गर्छौँ, लडे लड्छौँ, हातमा हतियार बोक्न पर्ने अवस्था आयो भने बोक्छौँ हामी, यो राष्ट्रका लागि कुर्बान हुन तयार छौँ, तर यही देशमा बसेर गर्छौँ। एकजना नेपाली युवा अब विदेश पलायन हुन नसक्ने सिस्टम ल्याउँदा गीत छ नि पार्टीहरूका, लाख लाख विदेशबाट दाइ आउँछ रे, सानैदेखि लागेको बानी रे, आँखा चिम्म गर्ने रुखमै भोट जाने रे, बुझ्नुभयो गीत यिनका। अनि दाइ आउँछ रे विदेशबाट भोट हाल्न यिनको गीतमा, अनि छोरा छोरी नाति नातिना सबै विदेश पठाउने, अनि तिनीहरूको रेमिटान्स ल्याएर राजनीति गर्ने, यो कदापि हुन सक्दैन। यसको नितान्त अन्त्यको आवश्यक छ, यसको आवश्यकताको अन्त्य छ। यो अन्त्य गर्नु भनेको अब हाम्रो सबैभन्दा ठुलो विकल्प हो। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, यो स्वास्थ्य चौकी मात्र ठुलो कुरा होइन। आज देशमा हजारौँ ठाउँमा यस्ता अवस्था छन्। यी अवस्था सरकारले सिर्जित गर्नुपर्छ। आँटेपछि के हुँदैन रहेछ भने आँटे हुन्छ। आँटौँ जसरी राजन नेपालले आज स्वास्थ्य चौकी बनाए, त्यसै गरी तपाईँ हामी मिलेर यो देश नेपाल बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, जय नेपाल।
हो।
कुञ्चे पकल स्थित बुलन्द आवाजको नेतृत्वमा नगरपालिका लगायत स्थानीय जनताहरूको र विभिन्न अभियन्ताहरूको सहयोगमा बनिरहेको चौकीको उद्घाटन हस्तान्तरण कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा आउनुभएका मन्त्रीज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, तारकेश्वर नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू, विभिन्न सामाजिक अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न स्कुलका प्रिन्सिपल सरहरू र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मीहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यो उद्घाटन कार्यक्रम, यो हस्तान्तरण कार्यक्रम जुन बुलन्द आवाज भाइले ल्याउनु गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, त्यसको लागि नगरपालिकाको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हस्तान्तर सँगसँगै केही कुराहरू अलिअलि खर्सामिसा कुराहरू बाहिर निस्के, त्यो कति व्यवहारिकता छ छैन त्यो आफ्नो ठाउँमा छ। यो कार्यक्रमको सेड्युल अलिअलि मैले के भनेको थिएँ भने नेपाल भाइले धेरै फेर चाहिँ मसँग सल्लाह गर्नुभएको थियो। मैले स्वास्थ्यकर्मी र हाम्रो यहाँको चाहिँ जनप्रतिनिधि बिचमा एउटा समन्वयन गर्नु भनेको थिएँ। समन्वय कति हुन सक्यो आफ्नो ठाउँमा छ, तर मैले आजको यो कार्यक्रम हस्तान्तरण भन्दा पनि उद्घाटन कार्यक्रम हुनुपर्थ्यो र उद्घाटनको सँगसँगै त्यसको लागि चाहिँ बधाई र धन्यवादको पात्र चाहिँ राजन नेपाल लगायतका अभियन्ताहरू हुनुपर्थ्यो। त्यो हुनको लागि चाहिँ कार्यक्रम अगाडि बढ्नु पर्थ्यो। त्यसको लागि स्थानीय सरकारले नेतृत्व गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो कति मिले मिलेन जस्तो लाग्छ, मैले मेरो बुझाइ पनि कमजोरी हुनसक्छ। र नगरपालिका लगायत स्थानीय धेरै साथीहरू, विदेशमा बसेको साथीहरूले पनि यसलाई सहयोग गर्नुभयो, त्यसको लागि नगरपालिका तर्फबाट विशेष रूपमा आभार प्रकट गर्न चाहन्छु। अर्को यहाँ स्वास्थ्य चौकीको अहिले भवनभित्र हेर्दाखेरि भवनमा सबै सामानहरू व्यवस्थापन भएको पनि पाएँ। नगरपालिकाले निर्देशन गरिसकेको थियो आजभन्दा 7 दिन अगाडि, त्यहाँ आउने सामानहरूको चाहिँ व्यवस्थापन गर्नुहोस् र त्यहाँ कर्मचारीहरू पनि व्यवस्थापन गर्नुहोस् भनेर निर्देशन गरिसकेको छ। र यसमा मैले अलिकति जानकारी राख्न खोजेको, अभियन्ता सरले एक कुरा राख्नु भएको थियो, त्यो कुराहरू उहाँले उठाउँदाखेरि अलिकति जानकारी रूपमा रहोस् पनि भन्ने म चाहन्छु। म तारकेश्वर नगरपालिका देशव्यापी रूपमा यो संसद, यो लोकतन्त्र प्राप्त भइसकेपछि तिनवटा सरकार बन्ने क्रममा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बन्ने क्रममा के मापदण्डले स्थानीय सरकार बन्यो? स्थानीय सरकार बन्दाखेरि जनसङ्ख्याको आधारमा स्थानीय सरकारको चाहिँ क्लासिफिकेसन भयो, नगरपालिका गाउँपालिका बनाउने। भूगोलको आधार पनि एउटा मान्यो, तर भूगोल त्यति राम्रोसँग मानेन। नगरपालिका बन्नको लागि नगरपालिकाको मापदण्ड पुरा भएपछि मात्रै नगरपालिका बन्नुपर्छ भन्ने उद्देश्य बनेन सरकारको। यति जनसङ्ख्या भएपछि नगरपालिका घोषणा गर्ने भन्यो, पूर्वाधारहरू केही पनि थिएन, अफिसहरू केही पनि थिएन, नगरपालिकाको आफ्नै पनि ठाउँ थिएन, वडा कार्यालयहरू थिएनन्, स्वास्थ्य कार्यालयहरू केही पनि थिएनन्, बाटाघाटाको कुरा त धेरै टाढाको कुरा थिए। त्यो स्थितिमा नगरपालिकाहरूले सुरुको स्टेजमा यसलाई काम गरेर अगाडि बढाउन पुरै हम्मे हम्मे पर्यो। जनआकाङ्क्षा त त्यहाँ ठुलो थियो। 20 वर्षपछि चुनाव भएको छ, जनताले प्रत्यक्ष मतदान दिएको भाइहरू जनप्रतिनिधिहरू पाएका थिएनन्, अनि मतदान गरेर 20 वर्षपछि आफूले जिताएका मतदाताहरू पाए, के अरे जनप्रतिनिधि पाएपछि जनप्रति जनताको आकाङ्क्षा चाहिँ हाई थियो। र यसलाई सम्हालेर हिँड्नलाई नगरपालिकाका साथीहरूले भौतिक निर्माण मात्रै होइन, त्यहाँको प्रशासन र व्यवस्थित गर्ने कुरामा पनि ठुलो भूमिका छ भन्ने कुरा मैले अनुरोध गर्न खोजेँ। अर्को तारकेश्वर नगरपालिकाभित्र केही वडाहरू मध्येमा एक नम्बर वडा, यसको लम्बाइ माथिको टुप्पाबाट तलसम्म जानु भने 7 किलोमिटर डिफ्रेन्स छ यो वडा। तलको फेदी करिब करिब 2.5 किलोमिटर छ, यो हाइट मात्रै 5 किलोमिटर छ। यस्तो भौगोलिक अखण्डता भएको ठाउँ जहाँ चाहिँ यहाँको बाटाघाटाहरू कस्ता थिए, यहाँका स्कुलहरू कस्ता थिए, यहाँका चाहिँ जीवनशैलीहरू कस्ता थिए भन्ने कुरामा राजन भाइले यहाँ एउटा स्वास्थ्य चौकी बनाउन म अगाडि बढाउँछु, के छ भन्नुभयो, नगरपालिकाले सपोर्ट गर्छौँ, तपाईँ लाग्नुहोस् भन्नुभयो। अहिले आज हामीले स्वास्थ्य चौकीहरू नगरपालिकाभरि प्रत्येक वडामा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट 5वटा स्वास्थ्य चौकी छन्, सहरी विकास मन्त्रालयबाट बाँकी चाहिँ 5-7वटा छन्। अरू नगरपालिकाको आफ्नै स्रोत साधनले 11 वडामा स्वास्थ्य चौकी राखेका छौँ र त्यसमध्येमा साङ्लामा पिएससी हस्पिटल पनि छ, त्यसलाई हस्पिटलमा विकास गर्दैछौँ। अब यो स्थितिमा अहिले वडा नम्बर 1 मा यस्ता स्वास्थ्य चौकी उपचौकी बन्दैछ, त्यसै गरी चाहिँ वडा नम्बर 2 मा उपचौकी छ। त्यसमा प्रत्येक स्वास्थ्य चौकीहरूमा ल्याबको व्यवस्था नगरपालिकाको आफ्नै सोचालले गरेको छ, कर्मचारीको व्यवस्था आफ्नै सोचालले गरेको छ र नगरपालिकाबाट अधिकतम रूपमा स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेछौँ। र नेपाल सरकारको पोलिसी के छ भने, कसरी चाहिँ पोलिसी छ भने तपाईँको चाहिँ काठमाडौँको नगरपालिकाले पाउने औषधि र जुम्लाको नगरपालिकाले पाउने औषधि एउटै दर, एउटै खालको क्राइटेरियामा छ। यहाँको जनघनत्व 1 करोड चान्चुन छ, जुम्लामा चाहिँ 5,000 10,000 जनसङ्ख्या छ। त्यहाँ पाउने सिटामल र यहाँ पाउने सिटामल यहाँ पनि 100को आधारमा दिनुपर्ने, 500को आधारमा दिनुपर्ने, त्यहाँ पनि त्यही दिनुपर्ने। नगरपालिकाले आधाभन्दा बढी चाहिँ औषधि उपचारमा पनि खर्च गर्नु परिरहेको छ। त्यसरी हामीले अगाडि बढाएको छौँ। त्यो पर्याप्त नभएको हुन सक्ला। त्यस कारणले अब तत्कालै स्वास्थ्य क्षेत्रमा हामीले गरेको प्रगतिहरूको बारेमा अलिकति राख्छु म। पिएससी हस्पिटलमा अब लगत्तै हामीले हस्पिटलको व्यवस्था गर्दैछौँ 15 बेडको। त्यो सँगसँगै किडनी फाउन्डेसनसँग हामीले साझेदारी र सम्झौतामा किडनी डायलिसिस सेन्टर खोल्दैछौँ। अब नगरपालिकाले त्यसको लागि 3 करोड चान्चुन खर्च गर्न पैसा छुट्याएको छ। त्यसको आधार सँगसँगै त्यहाँ हस्पिटल त हुने भयो, तर त्यहाँ आउने यातायातको बाटोहरू पनि समस्या छ। अहिले हामीले यो मूल बाटोहरूलाई 6-7 करोड खर्च छुट्याएर यातायातलाई पनि सुगम बनाउन खोजिरहेको छौँ। र यो सँगसँगै तारकेश्वर नगरपालिकाले अहिले जर्मन प्रोजेक्टसँग समन्वय गरेर विदेशीहरूसँग 3 वर्ष अगाडि समन्वय गरेर स्वास्थ्य मन्त्रालयको मार्फत अहिले वडा नम्बर 6 मा पर्ने लामबरमा अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति गृहको चाहिँ शाखा खोल्नको लागि चाहिँ हामीले सम्झौता गरिसक्यौँ। 1 अरब जति खर्च गरेर जर्मनी सरकारले स्वास्थ्य मन्त्रालयको मार्फत हामीलाई ठुलो हस्पिटल बनाउने स्थिति बनिरहेको छ। त्यो हिसाबले हामीले नगरपालिका अगाडि बढेका छौँ। अलिकति हामी कहाँ राजन भाइलाई भन्छु म, पत्रकार भाइ हो, बुलन्द आवाज अहिले मन्त्रीज्यूले पनि भने बुलन्दै छ, अनि हेर स्वाभाविक रूपमा हो। हामी कहाँ एउटा के छ भने स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा भिन्नता छ। तपाईँहरू यहाँ कतैमा वडाबाट सिपाही लिएर न सिडिओ कार्यालय जानुभयो भने के गर्नुहुन्छ, त्यहाँको खर्चा साहब सुभाष साहबलाई हजुर मेरो नागरिकता अलिक छिटो बनाइदियो हुन्थ्यो भने नरमसँग बोल्नुहुन्छ। तर यहाँ वडा कार्यालयमा जानुभयो, नगरपालिका आउनुभयो भने मैले भोट हालेको मेयर छ त्यहाँ भनेर अनि बाटैदेखि झोला हल्लाउँदै आउनुहुन्छ। अब के गर्ने, त्यो हामीले बुझेका छौँ। त्यस कारणले यो अलिकति त्यो घुर्की लागेको, अलिकति उत्साह लागेको, अलिअलि चाहिँ केही चाहिँ आशा गरेको त्यो स्वाभाविक रूपमा हो। तैपनि हाम्रा व्यावहारिक पक्षहरू पनि हेरिदिनुहोस् भनेर अनुरोध गर्छु। किनभने हामीले यसलाई व्यावहारिकता कसरी मिलाएर जानुपर्छ भन्ने कुरामा सबैको सबै क्षेत्रमा अनुभव र अनुभूति नहुन सक्ला, ज्ञान नहुन सक्ला, सबैको सबै क्षेत्रमा ज्ञान पनि हुँदैन। म आज 60 वर्षको हाराहारी पुगेँ, तैपनि मैले पनि जीवनमा धेरै कुरा सिक्नु छ। यहाँ कुन चाहिँ पकलको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा मलाई त्यति ज्ञान नहुन सक्छ। त्यहाँले यो कुराहरूमा तपाईँ हामीमा सौहार्दपूर्ण वातावरणमा सेयरिङ गरेर अगाडि बढ्नुपर्छ। स्थानीय सरकार भनेको तपाईँहरूको प्रत्यक्ष संलग्न भएर तपाईँहरूसँग सहयात्री भएर अगाडि बढ्ने सरकार हो। यसले स्थानीय रूपमा भएका स्रोतलाई पारदर्शी ढङ्गले, इमान्दारी ढङ्गले, इज्जतका साथ व्यवस्थापन गरिदिने हो। यो गर्ने क्रममा तारकेश्वर नगरपालिका यहाँहरूसँग सँगै सहयात्री भएर अगाडि बढ्न तत्पर छ भन्दै यहाँ आजको यो कार्यक्रममा राजन भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई धेरै लामो समय पनि नराखौँ भने झगडा परिसक्यो मेरो। छिटो सकेन बा भने पनि यो कहाँ यो कहिले बाँड्ने भन्छ। अब यो बाँड्नलाई बरु एकमुष्ट हस्तान्तरण गरेर मिलाउँ, किनभने सबै मान्छेको आफ्नो व्यस्तता हुन्छ, कसैलाई बिहाबारी होला, कसैको काम होला, त्यहाँले छोटो भयो भने त्यसको मिठो पनि हुन्छ। त्यहाँले मैले यति अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई पुनः फेरि हार्दिक अभिवादन गर्दै, नमस्कार गर्दै यो नगरपालिका, यो तारकेश्वर नगरपालिकामा यो कुञ्चे पकलको बारेमा मिडिया साथीहरू धेरै आउनुभयो यो अभियानका कारणले। नगरपालिकालाई पहिचान र कुञ्चे पकललाई एउटा पहिचान पाउने काम गर्नुभयो र यहाँका साथीहरूलाई उत्साह जगाउने काम गर्नुभयो। त्यसको लागि पनि म आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्ते।